लोकप्रिय नायक प्रदीप खड्का स्टारर फिल्म रोजले मिश्रित प्रतिक्रिया पायो। फिल्मको कथा नयाँ र राम्रो रहेको प्रतिक्रिया मिले पनि प्रस्तुतिले फिल्म केही हदसम्म चिप्लिएको भने हो। प्रदीपको अघिल्ला रिलिज भएका फिल्महरूले जसरी बम्पर कलेक्सन गरेको थियो, सोही अनुपातमा रोजले गर्न नसकेको भने पक्का हो। वितरक द्वय वितरक गोविन्द शाही र मनोज राठीका अनुसार फिल्मले पहिलो साता बिहिबारसम्म 2 करोड 76 लाखको व्यापार गरेको छ। शुक्रबारबाट दोस्रो सातामा प्रदर्शन भएको रोजले शनिबार मोफसलका हलमा पनि राम्रो व्यापार गरेको छ। फिल्ममा पहिलो पटक प्रदीप नेगेटिभ भूमिकामा देखिए भने निरग पौडेलले निर्देशन गरेको यस फिल्ममा मिरुना मगर, परमिता राणा, कर्मा लगायतका कलाकारहरूको पनि अभिनय रहेको छ। लोकप्रिय नायक प्रदीप खड्का स्टारर फिल्म रोजले मिश्रित प्रतिक्रिया पायो। फिल्मको कथा नयाँ र राम्रो रहेको प्रतिक्रिया मिले पनि प्रस्तुतिले फिल्म केही हदसम्म चिप्लिएको भने हो। प्रदीपको अघिल्ला रिलिज भएका फिल्महरूले जसरी बम्पर कलेक्सन गरेको थियो, सोही अनुपातमा रोजले गर्न नसकेको भने पक्का हो। वितरक द्वय वितरक गोविन्द शाही र मनोज राठीका अनुसार फिल्मले पहिलो साता बिहिबारसम्म 2 करोड 76 लाखको व्यापार गरेको छ। शुक्रबारबाट दोस्रो सातामा प्रदर्शन भएको रोजले शनिबार मोफसलका हलमा पनि राम्रो व्यापार गरेको छ। फिल्ममा पहिलो पटक प्रदीप नेगेटिभ भूमिकामा देखिए भने निरग पौडेलले निर्देशन गरेको यस फिल्ममा मिरुना मगर, परमिता राणा, कर्मा लगायतका कलाकारहरूको पनि अभिनय रहेको छ।
तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? कृपया प्रतिक्रिया दिनुहोला। यी र यस्तै जानकारीमूलक भिडियोहरू हेर्न हाम्रो युट्युब च्यानल भने अवश्य सब्स्क्राइब गर्नुहोला।